नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिकाले महानगरपालिकाको विकासका लागि निजी क्षेत्रसँग मिलेर पनि धेरै काम गरिएको छ। काठमाडौँ महानगरपालिकाले निजी साझेदारी इकाइ मार्फत कसरी काम गरेको छ र के के काम सम्पन्न भयो भन्ने विषयमा तयार पारेको रिपोर्ट आज यहाँहरूलाई प्रस्तुत गर्नेछौँ।
सहरी सेवा प्रवाह व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78मा पनि सार्वजनिक निजी साझेदारी कार्यक्रमलाई निरन्तरता दिने भएको छ। सहरी पूर्वाधारका क्षेत्रहरूमा सार्वजनिक निजी साझेदारी सहभागिता मार्फत विकास तथा समृद्धि हासिल गर्ने नीति महानगरले लिएको छ। निजी क्षेत्रको संयुक्त लगानी तथा सहकार्यमा गर्ने विकास निर्माण नै सार्वजनिक निजी साझेदारी कार्यक्रमको मुख्य अवधारणा हो। निजी क्षेत्रको स्रोत, सिप र प्रविधि उपयोग गर्ने तथा सार्वजनिक निकायका बीच योजना आदान प्रदान गरी सेवा प्रवाह एवं पूर्वाधार निर्माणमा एकरूपता कायम गर्ने अवधारणालाई महानगरले पनि अवलम्बन गरेको छ। 2054 सालमा ट्राफिक आइल्यान्डको निर्माणबाट महानगरले सार्वजनिक निजी साझेदारी अवधारणाको सुरुवात गरेको थियो। तत्पश्चात सो अवधारणा अनुरूप विभिन्न विकासका काम सम्पन्न पनि भइसकेका छन्। महानगर क्षेत्रभित्र निर्माण भएका आकाशे पुल, यात्रु प्रतीक्षालय, traffic checkpost, solar dustbin, solar बत्ती, नयाँ बस पार्कको निर्माण र ठूला सार्वजनिक बस सञ्चालन आदि कार्य सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत महानगरले गरेका सफल कार्यहरू हुन्। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2076-77मा सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत नबिल बैंकको सहकार्यमा न्यू रोड गेट अगाडि र राष्ट्रिय सभागृह नजिकै रहेको ट्राफिक आइल्यान्डमा एरोपोनिक गार्डन अर्थात् माटो बिना फूल फुलाउन सकिने प्रविधियुक्त बगैँचा निर्माण गरेको छ। यसका साथै महानगरको वडा नम्बर 10 बानेश्वर चोकमा एभरेस्ट बैंकसँग सहकार्य गरी एउटा सार्वजनिक शौचालयको निर्माण पनि महानगरले गरेको छ। यसका साथै गैर आवासीय नेपाली संघसँग 4वटा सार्वजनिक शौचालय निर्माणको लागि महानगरले सम्झौता पनि गरिसकेको छ। कोभिड-19को कारणले शौचालय निर्माणको काम भने अगाडि बढ्न नसकेको महानगरपालिकाको सार्वजनिक निजी साझेदारी इकाइका प्रमुख ध्रुव कुमार काफ्लेले बताउनु भएको छ।
बानेश्वरमा हामीले एभरेस्ट ब्याङ्कसँग मिलेर एउटा शौचालय बनाइयो है। त्यसपछि एनआरएनसँग हामीले सम्झौता चाहिँ 4वटा टोयलेटको लागि गरेको छौँ है। कोभिडको कारणले गर्दाखेरि त्यो चाहिँ अहिले निर्माण गर्न सुचारू निर्माण प्रारम्भ गर्न भ्याइएको छैन। सम्भवतः यो कोभिड सकिएपछि त्यो निर्माण सुरु हुन्छ है। अनि अब मोनोरेलको डिपिआरको चरणमा छ, कोभिडकै कारणले त्यो रोकिरहेछ होइन। कोभिड सकिसकेपछि चाहिँ मोनोरेलको डिपिआर महानगरले प्राप्त गर्यो भने मोनोरेलको प्रोजेक्ट चाहिँ तपाईँको प्रतिस्पर्धात्मक प्रणालीबाट त्यहाँ टेन्डर वान्टेड हुन्छ है। अब यस्तै यस्तै हामीले अरू सानातिना काम गरिएको छ, केही गार्डनहरू गरिएको छ, केही बगैँचाहरू गरिएको छ, के अरे आइल्यान्डहरू गरिएको छ होइन, सानोतिनो कुराहरू गरिएको छ। त्यसले पनि हाम्रो लगभग चाहिँ तपाईँको 3 करोड प्लस चाहिँ महानगरभित्र लगानी चाहिँ भित्रिएको छ।
काठमाडौँ महानगरपालिकाले सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 जारी गरेको छ। सो ऐनमा 5 करोड भन्दा बढी लागत अनुमान भएका परियोजनाहरूमा निजी क्षेत्रको लगानीबाट निर्माण, सञ्चालन र व्यवस्थापन गर्न सकिने भन्ने प्रावधान रहेको छ।
सोही व्यवस्था अनुसार आगामी आर्थिक वर्ष 25 करोडको परियोजना भित्र्याउने महानगरको योजना रहेको छ, जसमा हरियाली प्रवर्धन, व्यवस्थित पार्किङ, सार्वजनिक शौचालय निर्माण, सरसफाई लगायतका परियोजना हुने इकाइका प्रमुख काफ्लेले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुखको अध्यक्षतामा सार्वजनिक निजी साझेदारी व्यवस्थापन समिति गठन गरिएको छ र सोही समितिले पहिचान गरेको क्षेत्रहरूबाट 25 करोडको योजना भित्र्याउने कार्यक्रम समितिले बनाएको छ।
यो वर्ष चाहिँ हामीले 25 करोडको योजनाहरू भित्र्याउने, त्यो चाहिँ विशेष गरी ग्रिनरीसँग, पार्किङसँग सम्बन्धित र शौचालय सरसफाइसँग सम्बन्धित प्रोजेक्टहरू हुनेछन्। अब यो काठमाडौँ महानगरपालिकाभित्र सार्वजनिक निजी साझेदारी व्यवस्थापन समिति भनेर मेयर साहबको अध्यक्षतामा एउटा हाई लेभलको कमिटी छ। त्यो कमिटीले पहिचान गरेका क्षेत्रहरूमा चाहिँ हामी 25 करोड लगानी भित्र्याउँछौँ भनेर अहिले कार्यक्रम पेस गरेका छौँ होइन। र विशेष गरी अब अहिले यो कोभिडको कारणले गर्दाखेरि बढेको खर्च को चाहिँ ग्याप फुलफिल गर्न, पूर्वाधारमा गरिने खर्चहरूको ग्याप फुलफिल गर्नको लागि सार्वजनिक निजी साझेदारीलाई माध्यम बनाइने गरेको चाहिँ हामीले नीति र कार्यक्रम प्रक्षेपण गरेका छौँ।
काठमाडौँ महानगरपालिकाले सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत गरेका ठूला आयोजनाहरूमा गोङ्गबुमा निर्माण गरिएको नयाँ बस पार्क र रत्न पार्कमा निर्माणाधीन अवस्थामा रहेको काठमाडौँ भ्यू टावर हो। नयाँ बस पार्क निर्माणको सम्पूर्ण काम सम्पन्न भए पनि त्यस ठाउँमा दुईवटा ठूला भवनहरू निर्माण हुँदैछन् भने महानगरले बस पार्क सञ्चालन र व्यवस्थापन गर्न लोहोत्से बहुउद्देश्य लिमिटेडसँग सम्झौता गरेको थियो। सोही सम्झौता बमोजिम बस पार्क सञ्चालन भइरहेको छ। यसै कार्यक्रम अन्तर्गत निर्माण भइरहेको काठमाडौँ भ्यू टावरको कार्य भने तीव्र गतिमा अघि बढ्न सकेको छैन। जलेश्वर स्वच्छन्द बिकोई नामक कम्पनीले जिम्मा लिएको 29 तल्ले काठमाडौँ भ्यू टावरमा हाल जमिन मुनिको निर्माण कार्य भइरहेको छ। भ्यू टावरको निर्माण योजना अनुसार टावरको बेसमेन्टमा 2 तल्ला पार्किङ हुनेछ, तर हालको समयमा अनुभवी कामदार र आवश्यक मेसिनहरू नेपालमा उपलब्ध नभएकाले काम तीव्र गतिमा अघि बढ्न नसकेको इकाइका प्रमुख काफ्लेले बताउनुभयो।
काठमाडौँ टावर अगाडि बढिरहेछ, नबढे होइन, काम भइरहेछ, अहिले पनि काम भइरहेछ होइन। अब तल बेसमेन्ट चाहिँ तपाईँको 2 तला पार्किङ सहितको बेसमेन्ट बनाउने चाहिँ अनुभव हुन्छ नि। अब अनुभवको कमी र मिस्त्रीको कमीको कारणले गर्दा बिचमा चाहिँ हामीले त्यो पार्टी जोसँग साझेदार जलेश्वर स्वच्छन्दसँग गरेका छौँ, उहाँहरूले मेसिनदेखि लिएर सबै इन्डियाबाट मगाउनु पर्ने भयो। मजदुर, मेसिन, मिस्त्री होइन सबै इन्डियाबाट मगाउनु पर्यो। त्यसको लागि केही टाइम लाग्यो होइन। र केही टाइम चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकाको कारणले पनि टाइम एक्सटेन्ड भयो। 71 सालमा हामीले सम्झौता गऱ्यौँ, 73 सालमा मात्रै हामीले कार्यादेश दियौँ होइन। त्यही बिचमा ग्याप भएको छ होइन, हाराहारी 2 वर्ष। अनि केही चाहिँ सम्बन्धित लगानीकर्ताको कारणले टाइम एक्सटेन्ड भएको छ होइन। केही ढिलो चाहिँ भएकै हो। अहिलेसम्म हाराहारी तुलनात्मक रूपमा 60% छेउछाउको चाहिँ निर्माण सम्पन्न भइसक्नुपर्ने अवधि चाहिँ हो होइन। अब बिचबिचका यस्ता अवरोध उसको कम्पनीको, त्यो कम्पनी ओनरको व्यक्तिको कारणले होइन, केही चाहिँ तपाईँको नियामक निकायको कारणले गर्दाखेरि टाइम एक्सटेन्ड भएको हो होइन, तर काम भइरहेको।
निजी क्षेत्रसँगको सहकार्यमा कुनै पनि परियोजनामा काम गर्दा निजी क्षेत्रको भन्दा सार्वजनिक क्षेत्रको बढी जिम्मेवारी हुने इकाइका प्रमुख काफ्लेको भनाइरहेको छ। सार्वजनिक क्षेत्रले आफ्नो जिम्मेवारी वहन गरिदिएमा निजी क्षेत्रलाई सही मार्गमा ल्याउन सकिने उहाँको धारणा रहेको छ। केही निजी क्षेत्रहरूले सम्झौता विपरीत पनि काम गरेका छन्, तर त्यस्तो अवस्थामा पनि सार्वजनिक निकाय नै जवाफदेही हुनुपर्ने उहाँले बताउनु भएको छ।
सबैभन्दा ठुलो कम्प्लिकेसन चाहिँ के छ भने निजी क्षेत्रसँग सहकार्य गरेर चाहिँ प्रोजेक्ट गर्ने भनेपछि सम्झौता गरेर दिएपछि सार्वजनिक क्षेत्रको निजी क्षेत्रको भन्दा बढी जवाफदेहिता हुन्छ र जिम्मेवारी हुन्छ हो। त्यो सार्वजनिक क्षेत्रले बोकिदिँदैन। त्यो नबोकिदिएपछि निजी क्षेत्रले चाहिँ एक खालको सरकारी काम गरे हुन्छ। सरकारी काममा उसले चाहिँ तपाईँको जति बढी चुनौतीको सामना गर्छ उसको लागत त्यति बढ्छ। लागत बढेपछि रिटर्नको अवस्था देख्यो भने त्यो लागत लगाएरै भए पनि उसले काम गर्छ होइन। कतिपय अवस्थामा भनेको त्यो चुनौतीको सामना गर्दा रिटर्नको अवस्था देखिँदैन। अनि जो नाफै गर्न भनेर घोषणा गरेर सार्वजनिक रूपको सूचनामा म नाफै गर्छु भनेर आएको छ, आफ्नो प्रस्तावै न म नाफा गर्ने भनेर आएको छ, उसलाई नाफा नहुने अवस्था भयो भने ऊ पनि आफ्नो सम्झौताबाट त शर्तबाट विमुख हुन्छ। त्यस कारणले गर्दाखेरि निजीसँग साझेदारी गरिसकेपछि सार्वजनिक क्षेत्रले पहिले आफ्नो जवाफदेहिता र उत्तरदायित्व वहन गरिदियो भने निजी क्षेत्रलाई चाहिँ सही ट्र्याकमा ल्याउन सजिलो हुन्छ। अब केही निजी क्षेत्र चाहिँ यो सार्वजनिक क्षेत्रमा पनि प्रभाव पारेर अलि अगाडि नै गएर तपाईँको सम्झौताभन्दा विपरीतका कामहरू गरेका छन्। ती भनेका चाहिँ कस्तो हो भने उनीहरूलाई म्यानेज नगरेको भन्ने हो होइन। फेरि पनि त्यहाँ सार्वजनिक निकाय नै जवाफदेही हुन्छ। सार्वजनिक निकायले हुबहु कानुन कार्यान्वयन गर्ने हो भने त्यस्तो निजी क्षेत्रहरूको लगानी पनि जोखिम हुँदैन, प्रोजेक्ट असफल पनि हुँदैन होइन। र सम्भवतः त्यो तपाईँको चुनौती भन्नु अथवा थ्रेट भन्नु सार्वजनिक निजी साझेदारीको चाहिँ समस्या ती हो।
सरकारी क्षेत्रसँग भएको नियमनकारी क्षमता, प्राकृतिक स्रोत साधन र निजी क्षेत्रसँग हुने वित्तीय स्रोत साधन एवं व्यवस्थापकीय क्षमताको संयोजनबाट विकास तथा सार्वजनिक सेवा प्रवाहलाई दिगो, प्रभावकारी र समय सापेक्ष बनाउन सकिन्छ भन्ने मान्यताका साथ सरकारले सार्वजनिक निजी साझेदारी कार्यक्रमलाई अगाडि बढाएको हो। सार्वजनिक क्षेत्रले मात्रै विकास निर्माणका कामहरू गर्न सम्भव नभएपछि निजी क्षेत्रसँग सहकार्य गरी विकास निर्माणका लक्ष्यहरू पूरा गर्न सहज हुने भएकाले कार्यक्रमको अवधारणालाई महानगरले पनि अवलम्बन गरेको छ। तर विभिन्न कारणले गर्दा धेरै योजनाहरू सोचे अनुरूप अघि बढ्न भने सकेका छैनन्। त्यसकारण सार्वजनिक क्षेत्रको नियमनकारी भूमिका र निजी क्षेत्रको कार्य सम्पादन भूमिका प्रभावकारी हुने हो भने सार्वजनिक निजी साझेदारी कार्यक्रमलाई प्रभावकारी बनाउन सकिने देखिन्छ।
दर्शकबिन, समग्र विकासका लागि राज्यले मात्रै गरेर केही पनि सम्भव छैन। त्यसका लागि निजी क्षेत्रको पनि सहकार्य हुनु उत्तिकै आवश्यक छ। सरकारले पनि निजी सहकारी मार्फत विकास निर्माणलाई अगाडि सारिरहेको छ। विशेष गरी निजी क्षेत्रलाई विकासमा हातेमालो गर्दै अगाडि बढिरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले पनि निजी क्षेत्रसँग सहकार्य गरेर कसरी विकास निर्माणलाई अगाडि बढाइरहेको छ भन्ने विषय यहाँलाई जानकारी गरायौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।